लासो फ्याफुल्ला नमस्कार, मेरो नाम जीवन तामाङ।
दर्शकवृन्द, हामी सँग अहिले हाम्रो माझमा चाहिँ जीवन तामाङ हुनुहुन्छ। उहाँसँग हामी समसामयिकमा विषयमा केन्द्रित भएर अहिले बहस गर्नका लागि गइरहेको छौँ। स्वीकार्नुहोला हाम्रो युट्युब च्यानलमा रहेका यो भिडियोलाई। हामी लागौँ हाम्रो विषयतर्फ, विषयवस्तुतर्फ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै ठिकै छ।
पछिल्लो समयका यो विकृति विसङ्गति भनौँ या के भनौँ, नेपालको राजनीतिलाई कस्तो तपाईँले हेरेको छ, यसमा थोरै तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति राखिदिनुहोस्।
पछिल्लो समयमा अहिलेको राजनीतिक हिसाबमा भन्नुपर्दा अहिलेको यो जति पनि राजनीतिक क्षेत्रमा लागेका साथीहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक के आफूलाई भन्नुहुन्छ नि, उहाँहरू बिल्कुलै राजनीतिज्ञ चाहिँ म मान्दै मान्दिनँ। किनभनेदेखि यदि राजनीतिज्ञ हो भनेदेखि त देशको रक्षा, देशलाई समृद्ध पार्नेपट्टि लाग्नु पर्थ्यो नि त। अहिले त्यो छ, त्यो अवस्था छ, देश पुरै डुबानमा छ, देश खोक्रो बनाइसकेको छ, अर्थतन्त्र पुरै खोक्रो बनाइसकेको छ। त्यस कारणले उहाँहरू राजनीतिज्ञ होइन, उहाँहरू के हो, दलाल हो, भ्रष्टाचारी हो। त्यस कारणले उहाँहरू राजनीतिज्ञ म मान्दै मान्दैन। यदि राजनीतिक के हो भनेदेखि राजनीतिक भनेको विशुद्ध सेवाको भावले चाहिँ आउनुपर्छ।
नेपालमा जति प्रकारका छन्, मेन चाहिँ तपाईँलाई चाहिँ तीन प्रकारका मुख्य चाहिँ तीनवटा दल छन्। तीनवटा दलले चाहिँ हामी सरकार बनाउँछौँ, हामीले विकास गर्छौँ भनेर कहिले एमालेसँग गठबन्धन, एमाले र काङ्ग्रेस गठबन्धन, कहिले एमाले र माओवादी, माओवादी र काङ्ग्रेस, यो गठबन्धन गर्नुको कारण के हो र यहाँका मूलवासी अर्थात् आदिवासी अर्थात् जनजाति भनिएका व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्तिहरूको त्यस्तो पार्टीको चाहिँ लहलहमा लाग्नु, तिनीहरूलाई पालन पोषण गर्नको लागि अगाडि बढ्नु चाहिँ के कारणले जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद यो क्वेसनको लागि। पछिल्लो समयमा यिनीहरूले भनौँ माओवादी, एमाले, काङ्ग्रेस पार्टी जुन भन्नुभयो तपाईँले, उहाँहरू एक अर्कालाई मिलिजुली खाउँ भन्ने हिसाबले चाहिँ एकले अर्कालाई चाहिँ समर्थन लिन खोजिरहेछ कि। अहिले भनौँ न ठुलो दल भन्ने एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूले चाहिँ सबैजना मिलेर हाम्रो यो छ नि आदिवासीहरूलाई चाहिँ भ्रम छरेर बिचमा जुधेर उनीहरू जुधेर आफू आफू जुधेको भ्रम फैलाउने, आदिवासीहरूलाई भ्रम फैलाएर उनीहरू राज गर्ने, फुटाउने, हामीलाई जुधाउने अनि उनीहरू राज गर्ने यो नीति उनीहरूको हो। त्यस कारणले एकापट्टि मिल्या जस्तो गर्ने, अर्कोपट्टि मिल्या जस्तो गर्ने, तर लास्टमा उनीहरू बसेर मिलिमिली खाउँ बाले भने जस्तै यो रणनीति हो उनीहरूको। त्यस कारणले यो रणनीति अब यिनीहरूको जति पनि रणनीति लगाउँछ नि त्यो अब नेपाललाई पच्चे हुनेवाला छैन।
आदिवासी अर्थात् मूलवासी कथित रूपमा भनिएका हामीलाई जनजाति भनिएका छन्, विशेष गरिकन उहाँहरूको सेन्टिमेन्ट के कारणले गर्दा क्याच गर्न सफल भयो? उहाँहरूको सेन्टिमेन्टमा कसरी चाहिँ मुख्य दलले, यी तीन मुख्य दलले चाहिँ खेल्न गयो त? हुन त हाम्रो आदिवासी मूलवासीमा पनि डिग्री पास गरेको मान्छे, मास्टर पास गरेको, डक्टरसम्म पढेको मान्छेहरू छन्। त्यस्ता व्यक्तिहरू पनि चाहिँ पालन पोषण गर्नको लागि लिप्त भएको के कारणले गर्दा नै यस्तो लिप्त भएको हुनसक्छ?
जस्तै तपाईँको फर्स्टमा क्वेसन आयो आदिवासी जनजाति भन्ने, जनजाति भन्ने शब्द मेरो लिस्टमा छँदै छैन। हामी कुनै पनि हालतमा जनजाति हुँदै होइनौँ। यो त कथित उनीहरूले राखेको शब्द हो नि त जनजाति। हामी जनजाति होइनौँ, म कदापि पनि मान्दै मान्दैन म जनजाति हो भनेर। तपाईँहरू पनि बुझ्नुहोस्, तपाईँहरू कुनै पनि आधारमा जनजाति भनेर तपाईँहरूलाई आक्षेप लाउँछ भने तपाईँहरू खबरदार गर्नुहोस्। तपाईँहरू कुनै पनि हालतमा जनजाति होइन, म पनि जनजाति होइन। यो त आक्षेप लगाएर हामीले जनजाति बनाएको।
तर तपाईँहरूको जुन चाहिँ आदिवासी सङ्घ, आदिवासी जनजाति सङ्घ भनेर एउटा सङ्घै खोलेको छ, नेपाल तामाङ घेदुङले पनि जनजाति भनेर स्वीकारेको छ, अरू पनि राष्ट्रिय तामाङ घेदुङले पनि जनजाति भनेर स्वीकारेको छ। तपाईँहरूले चाहिँ किन चाहिँ के समस्याले गर्दाखेरि चाहिँ यो जनजाति अपच्य लाग्यो तपाईँहरूलाई?
हामीलाई जनजाति भनेर अपाच्य भनेको उहाँहरूले बनाएको शब्द हो नि त। यो जनजाति भनेको के हो? जन हो, जन। जन चाहिँ उनीहरूको जन हो, हामी उनीहरूले काम लगाउने हो हामीलाई। जन भनेको त अर्काको चाहिँ दास भएर काम गर्ने हो नि त, हामी दासी होइन नि त। त्यस कारणले जनजाति शब्द स्वीकार्ने हामी कुनै पनि हालतमा छैन। त्यस कारणले आदिवासी हामी, मूलवासी हामी, यहीँको हो कि हामी यहीँको, हामी प्रकृतिसँग रमाउने यो थाक थलो हाम्रो हो। त्यस कारणले हामीलाई जनजाति शब्द आपत्ति छ। त्यस कारणले कुनै पनि साथीहरूले जनजाति भनेर तपाईँलाई भन्छ भनेदेखि सिधै ठाडो चुनौती दिनुहोस्, हामी जनजाति होइन, हामी यहाँको आदिवासी हो, आदिवासी भूमिपुत्र हो भनेर चाहिँ हामीले दाबी गर्ने आजदेखि प्रण गर्नुपर्छ तपाईँहरू। र म पनि प्रण गर्छु र म कुनै पनि हालतमा यो जनजाति शब्द स्वीकार गर्ने छैन।
तर तामाङ संस्थाहरूले त तपाईँको चाहिँ जनजातिमा चाहिँ स्वीकारेको अवस्था देखिन्छ।
होइन, स्वीकार गर्न उनीहरूलाई बाध्य बनायो। उनीहरूलाई चाहिँ जनजाति भन्न खुसी छ, जनजातिको टाउको बेचेर उनीहरू खान चाहन्छ भनेदेखि जनजाति स्वीकार्ने हो। उनीहरू पार्टीमा लागेको छ, कुनै पनि पार्टीमा लागेको छ। त्यसकारण विशुद्ध रूपमा चाहिँ तामाङहरू भनौँ न, तपाईँले तामाङहरूले स्वीकार्यो भन्यो नि, त्यो तामाङहरूलाई भ्रम छरेको छ नि त। कुनै पनि बौद्धिक तामाङ अहिलेसम्म निस्केको मैले कुनै पनि हालतमा देखाएको छैन नि त। उनीहरूले त भ्रम छर्यो, पार्टीको चाहिँ स्कुलिङबाट आयो। त्यस कारणले चाहिँ म कुनै पनि पार्टीमा छैन है। त्यस कारणले तपाईँलाई अवगत गराउन चाहन्छु, पार्टीको जब झोले बन्छ नि त्यसले अनिवार्य स्वीकार गर्नुपर्छ के। त्यस कारणले त्यो स्वीकार गरेर उहाँहरू चाहिँ जनजाति भन्न रुचाउन चाहनुहुन्छ होला, त्यो मेरो विषय हो।
तर पछिल्लो समयमा चाहिँ तामाङ संस्थाहरू रहेको छ, नेपाल तामाङ केतुङ, राष्ट्रिय तामाङ केतुङदेखि लिएर अरू विभिन्न किसिमको चाहिँ संस्थाहरू रहेको छ। जस्तो कि तामाङमा पनि तपाईँको चाहिँ 120 भन्दा पनि बढी चाहिँ सङ्घ संस्थाहरू खोलेको अवस्था रहेको छ। उहाँहरूले भन्नुहुन्छ हामी विश्वस्त चाहिँ तामाङ समुदायका निम्ति चाहिँ हामी अगाडि बढिरहेको छौँ भन्ने किसिम गरेको छ भने उहाँहरूले चाहिँ जनजाति शब्दहरू चाहिँ स्वीकारेको, जस्तै चाहिँ तपाईँको चाहिँ एउटा अरू शब्दहरू पनि स्वीकारेको अवस्था देखिन्छ।
स्वीकारेको होइन कि, तपाईँलाई मैले बारम्बार सम्झाइरहेको छु, स्वीकारेको होइन, बाध्य बनाइदिएको हो कि यो भ्रम छरेर। उहाँहरूले त स्वीकार चाहिँ छैन त, अझै पनि हामी त जनजाति होइन भनेर भनिराखेको छ त। जति पनि सङ्गठन हुन्छ नि, जातीय सङ्गठनहरू, उहाँहरूले त हामी जनजाति हुँदै होइन, यो त बाध्य बनाएर त्यो शब्द चाहिँ उहाँहरूले लेख्नु भएको हो कि जो राज्य सत्तामा छ नि, शासक वर्गमा, उहाँहरूले चाहिँ यो बाध्य बनाएर स्वीकारेपछि त के गर्ने त, हाम्रो शक्ति छैन। शक्ति नभएपछि त अवश्य स्वीकार्नुपर्छ। एउटा शक्तिले एउटा कमजोर शक्तिलाई त दबदबामा राख्ने भयो। त्यस कारणले उहाँहरूले स्वीकार गरेको त्यो अवस्थामा हो क्या।
कतिपयले त तामाङ संस्थाहरूले नुनको सोझो पनि गरेको भन्ने किसिममा आरोप लगाएको छ। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
होइन, त्यो नुनको सोझो आरोप हो, त्यो मैले प्रुफ नभएको कुरा म अहिले भन्न चाहन्न। जब म प्रुफ देख्छु नि, त्यो जुन संस्था छ नि, त्यो संस्थाको व्यक्ति हो कि, संस्था खराब हुँदैन, व्यक्ति खराब हुन्छ। त्यस कारणले संस्थाको नाम बदनाम हुन्छ। त्यो नुन खाएको भन्ने तपाईँले आरोप लगाउनु भयो नि, त्यो आरोप जबसम्म मैले प्रुफ गर्न सक्दैन तबसम्म म स्वीकार गर्न सक्दैन। जबसम्म प्रुफ हुन्छ त्यसपछि त्यसलाई के गर्नुपर्ने हुन्छ, म जीवन तामाङ तयार छु।
तपाईँको चाहिँ तामाङ समुदायलाई सङ्केत गरेर, तामाङ समुदाय र मगर समुदायलाई सङ्केत गरेर शीतल पाण्डे जुन अधिवक्ता हुनुहुन्छ, उहाँको वास्तविक नाम चाहिँ भगवती पाण्डे अर्थात् शीतल पाण्डे भन्दो रहेछ उहाँको नाम। उहाँले चाहिँ तामाङलाई र मगरलाई चाहिँ जन्मजातदेखि नै यो चाहिँ वंशानुगतदेखि नै यो चाहिँ हिंस्रक हुन्छ, यिनीहरू चाहिँ त्यो तपाईँको चाहिँ एकल काठे पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यिनीहरूको चाहिँ आफ्नै दाजुबहिनी बिच बिहे हुन्छ भन्ने किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो, राष्ट्रिय टेलिभिजनमा गएर दिनुभयो। यो उहाँले दिइसकेपछि अहिलेसम्म पनि सरकारले चाहिँ उहाँलाई मुद्दा त हालिसक्यो होइन, सरकारले अहिलेसम्म पनि उहाँलाई एरेस्टेड गरेको छैन, पक्राउ पनि गरेको छैन। यो के कारण गर्दा हो? तामाङ समुदाय अथवा मगर समुदायलाई नै च्यालेन्ज दिएर चाहिँ हेपेर चाहिँ यसलाई पेलेर चाहिँ के गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ यो सरकारले चाहिँ आफ्नो नीतिहरू अगाडि बढाएको अथवा शीतल पाण्डेलाई नसमाएको कारण यो हो।
हो, यहीँनिर तपाईँ अब छर्लङ्ग हुनुभयो कि एउटा शक्तिले बोल्दा नि हुन्छ रे, सामान्य रे यो कुरा उहाँहरूको नजरमा सामान्य कुरा रे के। त्यो सामान्य उहाँहरूको चाहिँ समुदायमा हामीले यो धावा बोलेको भए के हुन्थ्यो? आज तुरन्त चाहिँ कारवाही गर्थ्यो कि गर्थेन उहाँहरूले? कति वर्ष जेल हाल्थ्यो कि हाल्थेन? आज त्यो भगवती पाण्डेलाई साधारण तारिकमा चाहिँ छुट गरेको छ र यो उहाँलाई चाहिँ एउटा न्यायाधीशले बहस भइसकेपछि, एउटा इजलासमा बहस भइसकेपछि एउटा अभियुक्तलाई पनि उहाँहरूले के गर्नुभएको छ भने सुटुक्क न्यायाधीशले बोलाएर तपाईँलाई चाहिँ कुन सजाय दिउँ भनेर सोध्न मिल्छ? हेर्नुहोस् यो राज्य सत्ताको, त्यसमा म प्रत्यक्ष स्वयं छु त्यहीँ। त्यस्तो गर्न मिल्छ यो राज्यले? अब कुनै पनि हालतमा आदिवासी हामी चुप लागेर बस्नेवाला छैन। यो राज्य विरुद्ध हामी खडा भएर उभिनेछौँ र यो देशलाई हामी समृद्ध बनाएर पनि देखाउनेछौँ भन्ने हाम्रो यो प्रण छ।
तपाईँहरूको मगरहरू जस्तै तामाङहरू भयो, मगरहरू एकजुट पनि हुन सक्नुहुन्न, तपाईँहरू कुनै पनि चाहिँ सानोतिनो शर्तमा पनि अड्किएको हुन्छ। अब त्यस्तो भइसकेपछि अब यो सरकारले त दबाएको दबाई दबाएको दबाई गर्नुहुन्छ होला।
किन हुँदैन एकजुट? अब हुन्छ नि त।
अब उत्पीडितहरू सबै एकजुट भएर लड्छ कि यो राज्यभित्र। त्यस कारणले चाहिँ अब हामी सम्पूर्ण उत्पीडितहरू एकजुट भएर लड्नेछौँ। यो फुटको राजनीति भनेको यो राज्यले ल्याएको हो कि यो मगरलाई फुटाउने, लिम्बूलाई फुटाउने, राईलाई फुटाउने, सम्पूर्ण आदिवासीहरूलाई चाहिँ फुट गरेर उनीहरूले राज गरेको यो सबैले अब बुझिसकेका छ। त्यस कारणले चाहिँ अबदेखि हामी सब एकजुट भएर लड्ने चाहिँ हामी अठोट गरिसकेका छौँ।
उहाँले भन्नु न को
अर्को शक्तिलाई कसरी दबदबामा राख्छ भन्ने कुरा तपाईँ प्रश्न यहीँनिर भयो नि त। एउटा भगवती पाण्डे भन्ने त व्यक्ति हो नि त। एउटा व्यक्तिले सिङ्गो समाजलाई जसरी उहाँले अभिव्यक्ति दिनुभयो नि एउटा अधिवक्ता भएर, तामाङ समुदायको मगर समुदायको चाहिँ जुन दाजु बहिनीको विवाह हुन्छ भने नि त्यो शब्द चान्चुन होइन कि विवाह भएर जब विवाह हुन्छ दाजु बहिनीमा भन्यो त्यो शब्द दाजु बहिनी विवाह भएर जन्मेको बच्चा क्रिमिनल हुन्छ भने नि र पशु सरह हुन्छ भने नि त्यो शब्द यो समाजलाई पाच्य हुन्छ। उहाँले के गर्न खोज्यो भनेदेखि यहाँ द्वन्द्व निम्ताउन खोज्दै हुनुहुन्छ कि भगवती पाण्डेको शब्द। उहाँ त एउटा व्यक्ति हो, सिङ्गो चाहिँ उहाँहरूको चाहिँ शक्ति लागेर चाहिँ यो परिणाम अब उहाँहरूले भोग्नुहुनेछ कि यो उहाँलाई कारवाही गरेन भने यो राज्यले, हामी कानुनी रूपमा अगाडि बढिसकेका छौँ, उहाँले त्यो कानुनी रूपमा अगाडि बढ्दा पनि उहाँलाई चाहिँ कारवाही गरेन भने यदि यो सरकारले ठुलो मूल्य चुकाउन बाध्य हुनुपर्नेछ। त्यस कारणले म भन्छु बेलैमा सचेत भएर उहाँलाई कसरी हुन्छ कारवाही गराउने पट्टि लाग्नुहोस् यो राज्य सरकार, नत्र भने यो सरकारले धेरै मूल्य चुकाउनु पर्नेछ। किनभनेदेखि आजसम्म उहाँ त लगभग एक वर्ष भयो नि त, एक वर्ष हुँदा पनि उहाँलाई चाहिँ कटघरामा नभ्याउनु भनेको राज्यको कमजोरी हो कि होइन? के गर्न खोजेको यो राज्यले? यो हामी आदिवासी समुदायलाई चाहिँ के थिचोमिचोमा अझ पनि राख्न खोज्दैछ? एका रहोस् यो राज्य शासक वर्गले, हामी आदिवासी अब एकजुट हुनेछ र यो राज्य सत्ताको विरुद्ध लड्नेछ र हामी जित सुनिश्चित गर्नेछ भन्ने हाम्रो अठोट जारी गर्न चाहन्छु।
एकजना भगवती पाण्डे नाम गरेको उर्फ शीतल पाण्डे एकजना महिलाले तामाङ समुदायको संस्कार र संस्कृतिमाथि र मगर समुदायको संस्कार र संस्कृतिमाथि यत्रो दमन र प्रहार अतिक्रमण गर्दाखेरि राज्य मौन अवस्थामा रहनुको कारण के थियो र तामाङ समुदायलाई र मगर समुदायलाई यसरी होच्याएर कुरा गर्दा अहिलेसम्म पनि पक्रिन नसक्नुको कारण के हो र मगर र तामाङ कमजोरी देखेको कारणले अथवा पेल्न च्याप हेप्न सकिन्छ, यसलाई चाहिँ पेल्न सकिन्छ भन्ने तरिकाले चाहिँ सरकारले व्यवहार गरेको हो।
हो, यो भनेको उहाँहरूले के सोचे भने आदिवासी जनजातिहरू सोझा हुन्छन्, इमान्दार हुन्छन्, यिनीहरूलाई जसरी भए पनि दबाउन सकिन्छ भनेर चाहिँ यो राज्य मौन भएर हेरेर उहाँलाई कारवाही नगरेको हो कि। सोझो इमान्दारी यिनीहरूलाई जे गर्दा नि हुन्छ भन्ने उनीहरूको मानसिकतामा चाहिँ भाव भएर हामीलाई यो दमन गरेर चाहिँ उहाँहरूले जे शब्द।
अब चाहिँ तपाईँहरूको जुन तामाङ मगर गुरुङ आदिवासी भनिएका छन्, आदिवासी जनजाति भनेर पनि कथित जनजाति भनेर भनेका छन्, तपाईँहरूको समुदाय चाहिँ कसरी एकीकृत भएर सङ्गठित रूपमा अगाडि बढ्नुहुन्छ त तपाईँहरू? अब
अबदेखि हामी सम्पूर्ण आदिवासीहरू एकजुट नभइकन चाहिँ लडेनौँ भने हामी कहिले पनि यो राज्य सत्ताबाट उन्मुक्ति पाउनेवाला छैन। त्यो हाम्रो समुदायमा ज्ञान आइसकेको छ। त्यस कारणले हामी अब एक एक आदिवासीहरू जो जो उत्पीडनमा परेको छ त्योहरू चाहिँ अब हाम्रो समुदायभित्र चाहिँ गुटबन्दी भएर चाहिँ एकजुट भएर चाहिँ अगाडि लड्नुपर्छ र यो राज्य सत्तामा चाहिँ हामी धावा गरेर बोलेर हामी राज्य सत्तामा पुग्नुपर्छ भन्ने हामी अठोट प्रण गरेर चाहिँ हामी लड्नुपर्छ भन्ने हाम्रो वातावरण सिर्जना भइसकेको छ। विगतको दिनमा हामीलाई के गर्यो? तर्फ जनयुद्धमा के भन्यो? मगरात दिन्छु, तामसालिङ दिन्छु, लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु, थरुवार दिन्छु भनेर चाहिँ हामीलाई भ्रम पारेर चाहिँ हाम्रा आदिवासी समुदायका मान्छेहरूको तहस नहस पारे कि पारेन। र त्यस कारणले यो भ्रम छरेर अब भ्रमको खेती होइन, हामी अब आफ्नो रियल शान्तिको लागि, क्रान्तिको लागि हामी अगाडि बढ्नुपर्छ। यो राज्य सत्ता दाबी गर्नको लागि हामी चाहिँ अब एकजुट भएर लड्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी तयार भइसकेको छ।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।